फाइनली साथीहरू रेडी भइसकेको छ हैन। टनटना यस्तो हुन्छ के, यो हुन्छ यसको लुक हैन। रेडी भइसकेपछि यहाँ माथिबाट देखाउँछु है, यसरी रेडी हुन्छ, यो हुन्छ। चलो बन्द गरिदिउँ हैन, एउटा यहाँ छ एउटा त्यहाँ छ हैन। हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि स्वागत छ मेरो न्यू भ्लगमा हैन। आज के बनाउँदैछु भनेपछिमा यस्तो चिज साथीहरू तपाईले देखेको होला नदेखेको होला मलाई थाहा छैन हैन, तर नदेखेको होला जहाँसम्म मलाई लाग्छ हैन यस्तो चिज, किनभने हाम्रो त्यहाँ त बन्दैन, अरू चाहिँ बाहिर तपाई कहीँबाट देख्यो भने या यस्तो कहीँ सिकेको छ भने मात्र देख्नुभयो होला, नत्र भने देखेको छैन हैन। आज यो हेर्नु, यो धुलो हो, कमसेकम 1 केजीको धुलो एउटा बनाएको छ हैन, 1 केजीसम्मको छ। यहाँ हेर्नु कत्रो छ, कमसेकम 30 रोटा हुन्छन्, यी दुईटा मिलाएर 30 रोटा हुन्छन्। 30 रोटा हुने बराबर दुईटा यी लड्डु बनाइसकेको छु हैन, यी लड्डु। अनि यहाँ तवा छ, यसको लागि तवा चाहिन्छ पहिला अनिवार्य। अनि यसको लागि एउटा कुकर हुन्छ जो कि यस्तो हुन्छ हैन, देख्नको लागि यस्तो हुन्छ, यस्तो खालको, भित्र यस्तो हुन्छ हैन, यहाँ भित्र ग्यास छ, आगो जल्छ। यो चाहिँ अब यसमा स्टिम हुन्छ हैन। अब यो कस्तो कि तपाईको घरमा यस्तै चुलो छ भनेपछि यस चुलोको यो स्ट्यान्ड उठाइदेऊ हैन, यस्तो वाला स्ट्यान्ड निकालिदेऊ, यहाँ राखिदेऊ, त्यसपछि जो खाली ठाउँ हुन्छ त्यसलाई त्यहाँभित्र यसरी राखिदिने हो, बा सिम्पल तरिकामा। अब यो भइसक्यो हैन। अब यसलाई हल्का गरम हुन्थ्यो, त्यसपछि देखाउँला है यो कसरी हुन्छ भनेर। फाइनली यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, बनाइसकेको छु। यसमाथि अब तवामाथि यसरी हाल्ने अनि यसरी बिस्तारै यसलाई प्रेस गरिदिने र प्रेस गरेपछि बिस्तारै यो तली चिप्किँदैन हैन तली, त्यसैले बिस्तारै एकदमै कम राख्ने साथीहरू, ग्यासको आँच चाहिँ एकदमै कम राख्ने, धीमा राख्ने, एकदमै कम राख्नुपर्छ, किनभने धेरै तातो भयो भने यो चिप्किन्छ, धेरै कम तातो भए पनि चिप्किन्छ, धेरै तातो भए पनि चिप्किन्छ। त्यसपछि यसलाई पल्टाएर यस्तो बनाइदिने साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ है। अहिले त यो नराम्रो होला, त्यत्तिकै त्यति राम्रो चाहिँ देखिरहेको नहोला, तर यसमा पाकिसकेपछि एकदमै राम्रो हुन्छ, खानालाई पनि मिठो, एकदमै स्वादिष्ट। यदि थाहा छ भने यो ट्राई गर्नु होला हैन, खाना मन छ भने त्यही पनि यसरी बनाएर कहिले ट्राई गर्नु होला, एकदमै राम्रो हुन्छ, एकदमै टेस्टी हुन्छ साथीहरू। यसलाई दालसँग खान्छन् हैन, दालसँग मिलाएर एकदमै मिठो हुन्छ। ल है अगाडि पकाउँछु, अब पकाएपछि हेर्नु होला है। त्यसपछि यो जुन स्टिमर थियो यसलाई यसरी राखिदिने हैन, ग्यास चाहिँ हल्का कम गर्ने, त्यसपछि यसरी राखिदिने। राखिसकेपछि यो ढक्कनलाई यसरी लगाइदिने, क्लोज गरिदिने हैन। यो ढक्कनलाई हल्का ग्यास कम छ भने फास्ट गरिदिने, त्यसपछि यहाँबाट हेर्न मिल्छ। एउटा यहाँ हालेको छ, एउटा यहाँ पाक्दैछ हैन। यो दुईटा भएपछि, यी दुई भएपछि हैन, यी दुईटा भएपछि 5 जना खान सक्छन् यसलाई, 5 जना। अब 5 जनाको पेट आरामले भर्छ यी दुईटा बनायो भने, एकदमै राम्रो खानाको लागि, एकदमै मिठो छ। यदि यस्तो घरमा ट्राई गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ हैन, एकदमै मिठो हुन्छ खानाको लागि। अनि बनाउनको तरिका चाहिँ त्यही हो, धुलोलाई राम्रोसँग गोल ठुलो बनाउने, त्यसपछि तवा चाहिन्छ, यस्तो स्टिमरमा पकाउनुपर्छ। यस्तो स्टिमर चाहिँ कसैसँग नहोला हैन, कसै कसै जसलाई थाहा छ त्यसले राखे हुन्छ, जो खान्छन् हैन उनीहरूसँग हुन्छ, कसैसँग हुँदैन। त्यसैले स्टिमर नभए पनि डाइरेक्ट तवामा पकाउन सकिन्छ हैन। यसरी खानाको लागि त कुरै नगर्नु साथीहरू, एकदमै मिठो लाग्छ खानाको लागि, एकदमै टेस्टी, राम्रो चिज पनि हो, सेहतको लागि आफ्नो लागि हैन राम्रो पनि हो हैन। अनि यसको साथमा दाल खाए पनि हुन्छ, अरू केही पनि झोल आइटम खाए पनि हुन्छ, जस्तै झोलवालो हैन, ग्रेभीवालो त्यो आइटम खाए पनि हुन्छ हैन। अब यसलाई पुरो पाकिसकेपछि देखाउनेवाला छु। फाइनली साथीहरू रेडी भइसकेको छ हैन। टनटना यस्तो हुन्छ के, यो हुन्छ यसको लुक हैन। रेडी भइसकेपछि यहाँ माथिबाट देखाउँछु है। देखिया छ कहीँ यस्तो रोटी देखिया छ साथीहरू? यदि देखिया छ भने, खाया छ भने, बनाएछ भने कमेन्ट गर्नु होला हैन। म पनि एउटा रिप्लाई दिउँला यसको बारेमा हैन। अब हेर्नु त कति राम्रो देखिनको लागि पनि कति राम्रो देखिनु पनि कति राम्रो देखिन लागेको छ है। खानालाई त झन् मिठो हुन्छ। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू है। धन्यवाद। यो रोटीलाई के भन्छन् साथीहरू कमेन्ट गरेर भन्नुहोला है। यसलाई के भन्छन् हैन, कसरी खान्छन्, कुन स्टेटमा कुन देशमा खान्छन् यसलाई है साथीहरू, कमेन्ट गर्नुहोला। ल है, बन्द भयो अब।